यो आज नेपाली कांग्रेसको पतनको उत्कर्ष हो। यो नेपाली कांग्रेसमा धमाधम सिद्धान्त नीतिलाई छोडेर मान्छेको प्रवेश गराइँदैछ। भएका कांग्रेस जो इमान्दार छन्, जो दुःखको बेलामा लडे, तिनलाई निकालिँदैछ भन्दाखेरि योभन्दा पतनको कुराहरू केही पनि हुँदैन। कार्य समितिमा मभन्दा सिनियर त्यहाँ को छन्? अनि जे हतियार भयो भन्दैमा सुई सुई काट्दै हिँड्न त हुँदैन नि। किन आउँदो चुनाव पछाडि यो बाटोमा करेक्सन भएन भने नेपाली कांग्रेस समाप्त हुन्छ।
के बाँकी के छ नेपाली कांग्रेसमा अहिले?
केही छैन, केही छैन। नेपाली कांग्रेस नाम छ,
नाम बाहेक केही बाँकी छैन नेपाली कांग्रेस भन्ने पार्टीमा अहिले।
केही बाँकी छैन। त्यसको रियाक्सनमा तपाईँले भन्नुभयो मैले विरोध, म त काठमाडौँ आएर बसेँ, तर जनताले उसलाई भात खान दिएनन्, बास बस्न दिएनन्। अब हेर्नु होला गाउँमा जान दिँदैनन्। अब के गरेँ त मैले? तर योगदानको हिसाबले शेरबहादुर र रामचन्द्रको भन्दा तपाईँलाई म किटान गरेर भन्छु, नेपाली कांग्रेसमा मेरो र मेरो परिवारको योगदान धेरै छ। मेरो फोटो दिउँसो देख्यो भने राति आयो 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 भएर बरबराउनुहुन्छ अरे उहाँ, फोटो देखेपछि।
फोटैदेखि त्यत्रो त्रस
तर उसले चाहिँ नगर्नु पर्ने सबै कुकृत्य गरेको छ क्या तनहुँमा, त्यसको परिणाम भयो।
गर्नुपर्ने चाहिँ गरेको छैन, गर्न नपर्ने जति सबै गरेको छ होइन त।
गर्नुपर्ने सबै गर्यो अनि हार्यो। अब हेरिरहनु होला गाउँमा जान दिएन। अब यसपछि कुनै जमाना यस्तो थियो, रामचन्द्र पौडेल घरबाट आएर झोला बिसाएर चिया र मकै खाने मेरै घर थियो क्या दमौलीमा।
तपाईँकै घरमा
अब अहिले त्यो कुरा बिर्से भनेको त्यो चाहिँ भोलि मिटिङ छ कार्य त्यहाँ साथीहरूको दमौलीमा, त्यहाँबाट सुरु हुन्छ। क्रियाशील सदस्यको नवीकरण हुँदैन, साधारण सदस्यबाट राजीनामा दिन्छन्। त्यही अनुसारको उनीहरू जिल्लामै बस्लान्, म देशभरि हिँड्नुहोला, म माथि यस्तो भयो के हो यो भनौँला। अब साथीभाइहरूले जे निर्णय गर्ला त्यही हुन्छ। होइन, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको लागि गोविन्दराजले चाहिँ गर्दन थाप्छ भन्ने कुरा गलत हो। तर अब उनको लागि तनहुँ चाहिँ अब पराईको घर भयो।
बिदाबारी भएरै अस्तिको निर्वाचनबाट फर्के, सो सरह नै भयो रामचन्द्र पौडेलको लागि।
राम्रो
अब
राम्रो। अब उनीले चाहिँ तनहुँवासीसँग चाहिँ बिदाबादी भयो हुन्छ।
एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री, पूर्व मन्त्री गोविन्दराज जोशी हामीसँग हुनुहुन्छ। तातातो विषयमा उहाँको कुरा सुन्नको लागि हामी आइपुगेका छौँ। यहाँलाई स्वागत छ सबैभन्दा पहिला त।
हस्, धन्यवाद, जय नेपाल।
यसो अनुहार हेरेँ, साह्रै दुखी भएर बस्नुभयो होला आज गोविन्दराज जोशी भन्ने बाटोमा सोच्दै आएको थियौँ, तर बडा चमक, हसमुख, मजा आएको फरासिलो देखिन्छ कोठाभित्र छिर्दा, अनि अचम्म लाग्यो। त्यहीँबाट कुराकानी सुरु गरौँ जस्तो लाग्यो। किन आज तपाईँ त दुखी हुनुपर्ने दिन होइन र आज?
होइन, यस्तो छ, अब हामीहरू चाहिँ बीपी कोइरालाले एउटा निर्माण गरेको पार्टीका कार्यकर्ताहरू हौँ। त्यो बीपी कोइरालाको समयको एउटा संस्कृति थियो, त्यो संस्कृतिले मान्छे कहिल्यै निराश हुँदैन थियो। त्यसैले बीपी कोइरालाको नाम सुनेर दसौँ हजार मान्छेहरू आफ्नो जीवनलाई हातकेलामा राखेर बीपीको पछाडि लागेर आज त्यो पार्टी त्यसै कारण जीवन्त भएको छ। अब यो व्यक्तिगत कुरा हो। अब व्यक्तिगत कुरा कहिलेकाहीँ अब राम्रो हुन्छ, नराम्रो हुन्छ, अथवा कहिलेकाहीँ सत्ता प्राप्ति हुन्छ, कहिले हुँदैन। अब यस्तो कुरोमा चाहिँ राजनीतिमा लाग्ने मान्छेहरू लागेर आफूलाई त्यतातिर ढाल्यो भने त्यो राम्रो हुँदैन। त्यसैले मलाई तपाईँले जुन हिजो पार्टीले गरेको कारबाहीलाई सङ्केत गर्नुभयो होला, त्यसले मलाई खासै त्यत्रो असर परेको छैन। किनभने म कुनै पद, हामीले जुन बेला नेपाली राजनीतिमा लाग्यौँ 28-29 साल, 25-26 सालतिर, त्यो बेला चाहिँ कुनै पद पाउला भन्ने आशा पनि थिएन। र हामीहरू कस्तो अवस्था थियो भने बिहान घरबाट निक्लेर बेलुकी घरमा फर्किँदा बाँचियो भने त्यो नै उपलब्धि हुन्थ्यो। त्यो अवस्थामा, त्यो संस्कृतिमा हुर्केको हामीहरूलाई यस्तो सानोतिनो घटनाले कुनै असर पर्दैन। त्यसैले तपाईँले कुनै परिवर्तन देख्नुभयो होला?
तर पनि राजनीतिको यो उत्तरार्धतिर आउँदै गर्दाखेरि उमेरले पनि यो हुनुभयो, दुई तिनचोटि मन्त्री हुनुभयो, तर आज म जन्मजात नेपाली कांग्रेस भन्ने दाबी तपाईँ गर्नुहुन्छ। त्यही घरमा जन्मेर हुर्केर नेपाली कांग्रेस भन्ने पार्टीकै छाता ओढेर तपाईँ यहाँसम्म आउनुभयो, तर आज त्यो पार्टीले 5 वर्षका लागि तपाईँलाई निष्कासन गर्यो, तर पनि तपाईँमा त्यो विचलन किन आएन भन्न खोजेँ मैले।
होइन, सुन्नुहोस् न, म तपाईँलाई मैले आज अन्त पनि भनेको छु, वास्तवमा म जन्मजात, मेरो बुवा 18 सालमा जेल पर्नु भएको, त्यो त ऐतिहासिक कुरा हो, ढाँट्ने कुरा भएन।
म आफू धेरै वर्ष जेल बसेँ, मेरो छोराछोरी 3 भाइ, 2 भाइ छोरा एउटा छोरी छ, 46 सालसम्मको आन्दोलनमा सबै जेल बसेका छन्। भन्दाखेरि यत्रो लगानी भएको पार्टीमा आज वास्तवमा 3-3 पुस्ता, अहिले नै भन्ने हो भने यसरी तिनै पुस्ता राजनीतिमा संलग्न भएको मान्छे सायद नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा कमै होलान्। भन्दाखेरि अब एउटा कुरा के भने अब कसैले दुर्व्यवहार गर्यो त्यसबाट म खिन्न भएर म त एउटा सिद्धान्त हो, म त मन्त्रीको लागि लागेँ, मेरो छोराछोरी त के को लागि लागे? त्यसो भए मेरो दुइटै छोरा 46 सालको आन्दोलन जेलमा थिए, मेरो छोरी सत्याग्रहमा जेल बसेकी हो, मेरो बुवा 18 सालमा जेल बस्नु भएको हो। भन्दाखेरि त्यो यो सत्ताको आकर्षण हुँदा अप एन्ड डाउन हुन्छ। हामीहरू एउटा सिद्धान्तको लागि लाग्दाखेरि अब यो एउटा चाहिँ एउटा यस्तो अवस्था आयो जुन अवस्थालाई पार नेपाली काङ्ग्रेसले गर्नुपर्छ। मैले भन्दा यो आज नेपाली काङ्ग्रेसको पतनको उत्कर्ष हो। यो नेपाली काङ्ग्रेसमा धमाधम सिद्धान्त नीतिलाई छोडेर मान्छेको प्रवेश गराइँदैछ। भएका काङ्ग्रेस जो इमान्दार छन्, जो दुःखको बेलामा लडे, तिनलाई निकालिँदैछ भन्दाखेरि योभन्दा पतनको कुराहरू केही पनि हुँदैन। त्यसैले अब यो कुरामा हामी बहक्यौँ भनेदेखि त यसलाई करेक्सन गराउनको लागि मैले जनमत सृजना गर्ने हो, यसलाई करेक्सन गर्ने बाटो मैले देखाउने हो। त्यसैले ममा त्यति सानो कुराले कुनै परिवर्तन गरेको छैन।
ठिक छ, तपाईँमा विचलन या यसले कुनै व्यक्तिगत भावमा फरक परेको छैन, एउटा पाटो छ, तर त्यो अनुशासनको कारवाहीको डन्डा जुन चलायो तपाईँमाथि अनुशासन समितिले, त्यस उप चाहिँ के छ तपाईँको प्रतिक्रिया?
होइन, सुन्नु, अनुशासन त जसो म उम्मेदवार होइन, उम्मेदवार हुन योग्यता पुगेको छैन भनेर रामचन्द्र पौडेलले उजुर गर्यो, निर्वाचन आयोगले मेरो दरखास्त खारेज गरिदियो, धरोटी पनि फिर्ता लियो। र उजुर गर्दाखेरि फेरि उम्मेदवार हो भनेर उजुर गर्यो, निर्णय गर्दाखेरि चाहिँ चुनावमा असहयोग गरे भनेर निर्णय गर्यो। अब यस्तो हावादारी कुरामा ले कति प्रभाव पार्ला? मलाई उजुरी गरेको चुनावमा उम्मेदवार बन्यो भनेर, मलाई मेरो प्रस्तावक र समर्थकलाई कारवाही गरी पाऊँ भनेर निर्णय केमा भयो त्यसमा होइन, उम्मेदवार चाहिँ होइन रे म, तर चुनावमा माग दाबी नै नभएको, माग दाबी पटक पटक फेर्न पाइँदैन, चुनावमा असहयोग गर्यो भनेर निर्णय भयो भने अब यो के छ भन्दाखेरि वास्तवमा पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको केही कुराहरूमा सम्झौता भएको छ। एउटा त 5 वर्ष अगाडिको कुरालाई अहिले 5 वर्ष पछाडि आएर 5 वर्षको लागि निर्णय गर्न पाइन्छ? त्यही बेला निर्णय गर्नु पर्थ्यो। अब दोस्रो चाहिँ के भने गिभ एन्ड टेकमा कहीँ सजाय हुन्छ? पुष्करनाथ ओझालाई रामचन्द्र पौडेलले गोविन्दराज जोशीलाई कारवाही गर्छ भने रामचन्द्र पौडेलको मान्छे त्यो ग्रुपको मान्छे हो होइन? यसरी गिभ एन्ड टेकमा यस्तो कारवाही गर्न मिल्छ कि मिल्दैन? अथवा देशभर के अवस्था थियो, को को मान्छेहरू चुनावमा के के भूमिका थियो, आज 2 जना 3 जना मान्छेलाई चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि केवल शेरबहादुर देउवा र रामचन्द्र पौडेलको स्वार्थ पुरा गर्नको लागि यो काम भयो।
भनेको तपाईँलाई कारवाही गर्ने मामलामा चाहिँ शेरबहादुर र रामचन्द्र एकै ठाउँमा भए, यी दुवैजना मान्छेले।
नमिलेको भए त हुँदै हुँदैन थियो नि, नमिलेको भए त यो परिणामै आउँदैन थियो नि, किनभने अनुशासन समितिले
तर मान्छेले के पनि भन्यो भने अब गोविन्दराज जोशीलाई डन्डा चलाएपछि स्वाभाविक रूपमा उहाँको आक्रोश रामचन्द्र पौडेलमाथि हुन्छ र जानी बुझिकन नै देउवाले यो सुविचारित ढङ्गले महाधिवेशन पनि आउँदैछ, अब आगामी निर्वाचनसम्म तपाईँलाई त महाधिवेशन पनि र आगामी निर्वाचन समेतका लागि थलापसाली गरी यो निर्णय गरायो नि त, त्यो ढङ्गले गरे जस्तो लाग्दैन तपाईँलाई?
होइन यो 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 होइन होइन त्यो ठिक छ, होइन त्यसमा, तर त्यो होइन, यो दुवै मिलेर बाँडीचुडी, एउटाले एउटाको दुश्मन पुष्कर ओझा, अर्कोको दुश्मन गोविन्दराज जोशी, यी दुईटालाई मिलेर हलौनी सम्झौता गरे। यो रियाक्सनमा ल्याउनको लागि होइन, यो दुइटैको मिलेमतो छ र दुइटैको मिलेमतो छ। र म के भन्छु भन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व, केन्द्रीय कार्य समिति यस्तो कुरोहरूमा बोल्न सक्दैन, कहीँ छलफल हुँदैन।
तर पनि समानान्तर गतिविधिहरू त तपाईँले निर्वाचन ताका गर्नुभएकै हो नि त, त्यो त स्पष्ट रूपमा देखिँदाखेरि एनी how Ramchandra हराउ भन्ने अभियानमा गोविन्दराज जोशी लाए जस्तो त देखिन्थ्यो बाहिरबाट हेर्दाखेरि है।
होइन समानान्तर सुन्नुहोस्, होइन त्यो चाहिँ होइन, फेरि होइन होइन सुन्नुहोस् न,
तपाईँले आफै उम्मेदवारी दिनुभयो, भलै प्राविधिक रूपमा त्यो उम्मेदवारी तपाईँको खारेज पनि भयो होइन, तपाईँले पाउनु भएन।
होइन सुन्नुहोस्, तपाईँले एउटा कुरा के हो भन्नुहोला भने म अहिले टेक्निकल आधारमा शेरबहादुर र रामचन्द्र पौडेल सिनियर देखिए पनि बीपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गर्दा यी दुवैजना बीपीको साथमा थिएन, म थिएँ। र अब चाहिँ तपाईँको म सहमहामन्त्री हुँदा यी दुवैजना केन्द्रीय सदस्य मात्रै थिए। मैले के आधारमा यिनीहरूलाई मान्ने? र मलाई दुई पटक समानुपातिकमा पनि नदिएपछि स्वाभाविक रूपमा मेरा पछि लाग्ने मान्छे, तपाईँले मलाई मात्रै देख्नु भयो भने त्यहाँ त दसौँ हजार मान्छे किन आए त? किन आए भने रामचन्द्र पौडेलले बदमासी गर्यो भनेर आए। मैले समानान्तर चुनाव दरखास्त मेरो बदर भयो, म काठमाडौँ आएँ। अब जनताले 26 वर्षसम्म रामचन्द्र पौडेलले तनहुँलाई ठगेर खा। दुईवटा कुरा छन्, एउटा हाम्रो झगडा व्यक्तिगत होइन, हाम्रो झगडा सैद्धान्तिक हो। रामचन्द्र पौडेल वामपन्थी विद्यार्थीबाट काङ्ग्रेसमा आएको मान्छे, म जन्मदै काङ्ग्रेसको मान्छे। ओरिजिनल काङ्ग्रेस र डुप्लिकेट काङ्ग्रेसको झगडा हो यो, ल्याइते काङ्ग्रेस र ब्याइते काङ्ग्रेसको झगडा हो यो। त्यस कारणले उसको र मेरो कुरो मिल्दैन, तर पार्टीले त न्याय गर्नु पर्यो नि, पऱ्यो कि परेन?
र पार्टीले आधिकारिक उम्मेदवार त खडा गर्यो।
मलाई, म सुन्नुहोस् न, मलाई गरेन त्यो,
पहिला तपाईँले उहाँलाई टिकट नदिनको लागि या के गर्नुको लागि गोविन्दराज जोशी नै उठ्नुपर्छ भन्नको लागि या अर्को एबिसिडी आउनुपर्छ भन्नको लागि गतिविधि गर्न पाउनुहुन्थ्यो होला।
होइन होइन, तपाईँले कुरा बुझ्नु भएन, त्यो गरेन
तर आधिकारिक उम्मेदवारलाई हटाउनको लागि दृश्य अदृश्य रूपमा तपाईँको सहभागिता तपाईँले जति छैन भने पनि जनताले त छ भन्ने ढङ्गले त देखियो होला।
होइन। जनताले भने त आउँदै आउँदै,
गोविन्दराज जोशीकै कारणले रामचन्द्र पौडेल किसान श्रेष्ठसँग लज्जास्पद हारेर आएर आज पुरपुरोमा हात लाएर बोराटारमा बस्नु परेको छ त भन्छ नि त मान्छेले भने।
सुन्नु न, भइरहेछ। अब सुन्नु न, मान्छेले यो पनि के कुरा बुझाएनन् भने हामीहरूले पार्टीमा आएर गोविन्दराज जोशीलाई उम्मेदवार बनाऊ भनेर 8000 मान्छेले सही गरेर दिए। दरखास्त हाल्ने दिन बिहान 11 बजेसम्म कुनै खबर आएन। पछि मेरा साथीहरू शेरबहादुर देउवाजी कहाँ आएर भन्दा उहाँले के भन्नुभयो भने रामचन्द्र पौडेलले मेरो जिल्लाको टिकट मै बाँड्छु, खाली दिए भनेर खाली लिएर गयो भने खाली लान पाइन्छ? अब खाली लगेको टिकट उसले त 3 बजे नाम भर्यो, 3 बजेसम्म त नामै थिएन कसैको पनि। मैले 11 बजे दरखास्त हालेको, कसरी बाँकी हुन्छ?
अनि बाँकी त उनले चाहिँ हालेछन् होइन गएर त्यसो भए।
उसले हाले। मैले कोही उम्मेदवार नबसी काङ्ग्रेस खाली गर्नु त भएन, मैले दरखास्त हालेँ, मैले हालेपछि 3 बजे उसले बाँकी हाल्यो। या त समयमै पार्टीले चाहिँ रामचन्द्र पौडेल उम्मेदवार हो भन्नु पर्थ्यो। त्यो चाहिँ अब शेरबहादुर देउवा कहाँ तनहुँका 50 जना कार्यकर्ता साथीहरू गएर भन्दा मैले के गर्ने, रामचन्द्र पौडेलले मेरो जिल्लाको टिकट मै लिन्छु भनेर खाली लिएर गयो, कस कसको भरो मलाई थाहा छैन भनेर भन्न पाइन्छ? त्यस्तो गर्न पाइन्छ? अनि कसैले औपचारिक। अब त्यसको रियाक्सनमा तपाईँले भन्नुभयो मैले म त काठमाडौँ आएर बसेँ, तर जनताले उसलाई भात खान दिएनन्, बास बस्न दिएनन्, अब हेर्नु होला गाउँमा जान दिँदैनन्। अब के गर्ने त मैले त? त्यसैले कुरा के हो भन्दाखेरि हैसियत अनुसार काम गर्नुपर्छ। मलाई पार्टीमा यो व्यवहार गर्ने हैसियत उहाँहरूको होइन। पद त हो, पद भएर भने सभापति पनि हो, वरिष्ठ नेता पनि होला, तर योगदानको हिसाबले शेरबहादुर र रामचन्द्रको भन्दा तपाईँलाई म किटान गरेर भन्छु, नेपाली काङ्ग्रेसमा मेरो र मेरो परिवारको योगदान धेरै छ। मेरो मात्र होइन, मेरो बाउको योगदान छ, मेरो छोराछोरीको योगदान छ, मेरो योगदान छ। त्यस कारणले गर्दाखेरि मलाई उचित र न्यायपूर्ण व्यवहार हुनुपर्थ्यो, त्यो भएन। मलाई होइन, काङ्ग्रेसमा जे मन लाग्यो त्यो गर्न पाइन्छ, त्यसैको विद्रोहमा त्यहाँका मान्छे उत्रे। अब रामचन्द्र पौडेल एउटा कुरा मान्नुहोस्, तपाईँको 11,000 भोटले हार्नु छ, त्यो एउटा कारणले मात्रै हार्छ
त्यही त, तपाईँ धुम्माराईमा बसेर तनहुँमा आगो जोस्नुभयो होइन त।
त? त्यत्रो क्षमता होइन
तपाईँले हराउनु त भयो नि, तपाईँले हराउनलाई गोविन्दराज जोशी आफै गएर झन्डा बोकेर ल रामचन्द्र हराउ भन्नु परेन नि भने बाबा।
होइन, 11,000 भोट यहाँ बसेर मैले
सामान्य राजनीति बुझ्ने मान्छेले भने तपाईँले भन्नुभयो भने त 10,000 मान्छे चाहिँ आए काठमाडौँमा गोविन्दराज जोशीलाई चुनाव टिकट दिनु पर्यो भनेर।
सुन्नु न एकछिनलाई मान्यौँ, म वामपन्थी खेमाबाट आएको होइन, म पञ्चबाट आएको होइन, म नेपाली काङ्ग्रेसको 17 साल पछाडिका हरेक 17 साल पछाडि 18 सालको सशस्त्र क्रान्तिमा म सहभागी होइन। 20-21 सालदेखि नेपाली काङ्ग्रेसको हरेक गतिविधिमा म संलग्न छु। अनि अधिकार एउटा पदमा एउटा भयो भनेर जे मन लाग्यो त्यो गर्न पाइन्छ? त्यसैको परिणाम भोगे।
अनि कति मुर्छा पर्नुभयो होला त रामचन्द्र पौडेलज्यू त्यहाँ हारेर आउनु पर्यो र गोविन्दराज जोशीले नै
मुर्छा होइन, आजभोलि आज भोलि आज भोलि आज हेर्नुहोस्, भरे यो टिभी देख्नुभयो भने तपाईँलाई पनि उहाँ गाली गर्नुहुन्छ। आज उहाँ त्यो होइन, मेरो फोटो दिउँसो देख्यो भने राति आयो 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 भनेर बरबर गर्नुहुन्छ अरे उहाँ फोटो देखेपछि।
फोटैदेखि त्यत्रो त्रस।
ल नपत्याइ यो टिभीले हेर्न आएर राति पत्ता लगाउनुहोस्। अब मैले के गर्ने त, म गएर ड्युटी भयो नि। त्यस कारणले कुरा के हो भने हाम्रो पार्टी भनेको सिद्धान्त र नीतिको आधारमा चलेको पार्टी हो। हेर्नुहोस्, अब यो सिद्धान्त पनि छोड्यो, अब नीति पनि छोडेर
तपाईँलाई चुनाव हार्न, उहाँले चुनाव हार्नको लागि भूमिका खेलेको आरोपमा पार्टीले कारवाही गर्यो अनुशासनको, होइन त?
त्यो गरे।
तर त्यो त एक ढङ्गले मान्छेले हो जस्तो लाग्छ नि भने, एक ढङ्गले किनभने नि तपाईँले त्यत्रो गतिविधि गर्नु, भले तपाईँको उम्मेदवारी खारेज भयो तर तपाईँ आफै उम्मेदवार बनेर दर्ता पनि गराउनु भएको।
कहाँ भन्छन् मान्छे
गोविन्दराज जोशी तनहुँमा नहुँदैमा गोविन्दराज जोशीकै कारणले गर्दा हार्यो रामचन्द्र पौडेलले त भन्न सकिँदैन भने किन हुँदैन भने सामान्य राजनीति बुझ्ने मान्छेले पनि तीनचोटि मन्त्री हुनुभयो होइन तपाईँ,
त्यस्तो हुन्छ? होइन होइन। त्यसपछि मैले आमसभा गरेको भए, सुन्नु न, कतिचोटि भयो त्यो मन्त्रीको कुरा छोडिदेऊ न है, मन्त्री धेरै पटक भएँ होला, तिनचोटि मात्र होइन है, 9 वर्ष भए।
अझ बढी।
तर कुरा के भन्नु होला भने यदि त्यस्तो क्षमता अहिले पार्टीमा मान्छे किन ल्याएको नपुगेर होइन, आफ्नै पार्टीभित्र त्यत्रो क्षमता भएको, यहाँ धुम्बाराहीमा बसेर अन्त हराउने क्षमता भएको मान्छे रहेछ भने त्यसलाई पार्टीबाट निकाल्ने त भन्दाखेरि त्यो चाहिँ पद्धतिसँग मिले खाएन क्या, त्यति हो।
तर तपाईँहरू दुईजनाको खास यो प्रतिशोधको लडाइँ जस्तो देखिन्छ, यो बीजारोपण कसरी हुन्छ?
मेरो छैन केही पनि,
तपाईँले ल्याइदिए र ब्याइदिए, म चाहिँ त्यो उदाहरण दिनुभयो दिन चाहिँ अलिकति फ्ल्यासब्याकमा कुराहरू बताउनु न।
त्यही हो हो भने होइन।
रामचन्द्र पौडेलसँग तपाईँको त्यो झगडाको बिउ चाहिँ के थियो सुरुवाती?
उहाँले सुन्नु न, झगडा होइन, तनहुँमा कि त्यस्तो हुँदो रहेछ क्या, तनहुँमा श्रीभद्र शर्माको महामन्त्री हुनु पहिलाको उनको स्वर्गारोहण भएको 13औं जन्मतिथिमा पार्टी कार्यालयमा कृष्णजी र गिरिजाबाबुलाई साक्षी राखेर रामचन्द्र पौडेलले भने म कम्युनिस्टबाट आएको हो, मलाई काङ्ग्रेस बनाउने कुरामा श्रीभद्रजीको योगदान छ भनेर उनले भनेकै हो। त्यहाँदेखि हाम्रो हेर एउटा कुरा के छ भने कम्युनिस्टबाट आएका मान्छे र काङ्ग्रेसबाट आएका मान्छेको पद्धति र व्यवहार फरक छ। मेरो केही पनि छैन उनसित, मैले यही काण्डमा पनि मैले केही पनि भएको छैन, हाम्रो डिमान्ड नै केही छैन। क्रियाशील सदस्य बाँड्दाखेरि निष्पक्ष बाँड्नु पर्यो, पार्टीको चुनाव गर्दाखेरि चाहिँ निष्पक्ष गर्नु पर्यो, अनि पार्टीमा टिकट बाँड्दाखेरि चाहिँ निष्पक्ष भएर बाँड्नु पर्यो। कुनै यो तिनवटा बाँकी, यो तिनवटाको लागि केन्द्रीय कार्यालयबाट 3जना मान्छे पठाएर निर्णय गर्नु, म जान्न, जे गर्छन् म सही हालिदिन्छु भनेको थिएँ मैले। अनि हाम्रो मेरो के छ, मेरो केही पनि छैन, त्यस्तो खालको झगडा पनि होइन। मैले संसदीय दलको नेता उठ्दा सहयोग गरिदिए हो हामीले एकचोटि। त अब एउटा कुरा किन चुनाव लड्ने मान्छेले जित्न जान्नुपर्छ क्या,
अलिकति दाउपेचको सम्बन्ध जस्तो देखिन्छ क्या बाहिरबाट तपाईँहरूको, अलिकति दुवैजनाको राजनीतिक जीवनको आरोह आरोह गर्दाखेरि सदाबहार दुश्मनी जस्तो देखिने, किनभने जङ्गल एउटै हो, बाघ दुईजना भए होइन,
होइन? त्यो त्यस्तो लाग्यो हो, त्यस्तो लाग्यो हो, त्यो क्या दुई जङ्गलै पाँचो त्यहाँ तिनवटा थियो पहिला, मलाई जहाँ दिए पनि होइन।
तैपनि यद्यपि अब त्यहाँ त धेरै खालका खेलहरू हुन्छ नि, त्यसले राष्ट्रिय राजनीतिमा पार्टी तपाईँले भन्नुभयो सिनियर त म हुँ, म सहमन्त्री महामन्त्री हुँदा उनी केन्द्रीय सदस्यसम्म थिए भन्नुभयो होइन, त्यो दाउपेचको खेलमा अहिले तपाईँ हार्नुभयो होइन त।
सुन्नु न, मलाई तनहुँमा यो हो सत्य कुरा हो होइन। दाउ पेचकोमा होइन, दाउ तनहुँमा दुईवटा क्षेत्र थिए, अहिले पनि दुईजना लड्न सकिन्थ्यो। अब पहिला तिनवटा क्षेत्र थिए, तिनजना लडाइँ हुन्थ्यो। अब उसले टिकट दिँदाखेरि आफू लिएर मलाई समानुपातिकमा नदिकन सिद्ध्याउँछु भनेपछि त्यसको परिणाम त्यस्तो भएको हो क्या।
सिद्ध्याउने खेल त चलेकै हो नि त। तपाईँले पनि पहिला पहिला एकचोटिको संसदीय निर्वाचनमा बाहेक अन्त सहयोग गरेको इतिहास त तपाईँले पनि रहन्छ नि त होइन, यसो हेर्दाखेरि।
अब मैले त के सिद्ध्याउँछु, म नगरेको भए धेरै पटक चुनाव हार्थ्यो रामचन्द्र पौडेलले, अहिले किन हारे? मैले नगरे भए म गृहमन्त्रीबाट चुनाव लडाएको बेलामा जित्ने तागत हुन्थ्यो तनहुँमा। अहिले त त्यस्तो छ, म 12 वर्ष केही नहुँदाखेरि त त्यति मान्छे मेरो पछाडि छन् भने म गृहमन्त्री भएको बेला के हुन्थ्यो होला? तर मैले कहिले सोचिनँ त्यो कुरा, कहिले गरिनँ। त्यसैले के भने यो राजनीतिमा हेर्नुहोस्, राजनीति भनेको नीतिमध्ये सबभन्दा उत्कृष्ट नीति हो।
त्यही त, बाहिरबाट हेर्दा एकले अर्कालाई तपाईँहरू हराउन खोज्दाखेरि हामी अननोन मान्छेले बाहिरबाट हेर्दा चाहिँ दुवैजना हार्ने स्थिति भयो।
यो नीतिको हराउने यो बेकार, सुन्नु न, यो कुरै होइन।
17चोटि प्रधानमन्त्रीमा हार्नु होइन, 17चोटि प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो बिचरा। अब गोविन्दराजको तस्बिरले झस्काउँछ भने त्यो कुरा सम्झिँदा कति झस्काइरह होला। अब महाधिवेशन आउँछ, अरू म आफै लड्छु भनेर शशाङ्क शेखरहरू लागिसके, प्रकाशमान सिंहदेखि सबैको दाबी छँदैछ।
के मैले
अब यसमा पनि फेरि उतार्नुपर्ने अवस्था उहाँ छ, अनि तपाईँले सधैँ तनाव दिने भने दुवैजना हार्ने स्थिति आयो नि त।
अब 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 सुन्नु न, मैले दिने त कुरै छैन, मैले कहाँ दिएँ, उनले दिए छन्।
त्यसो गर्दाखेरि त
एउटा कुरा के हो भनेदेखि उनीले अब चुनाव त आफै जित्ने हो, उनी केमा उठ्छ मलाई थाहा छैन। तर कुरा के हो भन्दाखेरि जो मान्छेले राष्ट्रिय नेतृत्व, एउटा कुरा तपाईँ मार्मिक कुरा के हो भने उनले गएको चुनावमा म चुनाव जितेँ भने प्रधानमन्त्री र काङ्ग्रेसको सभापति हुन्छु भन्थे। प्रधानमन्त्री र काङ्ग्रेसको सभापति हुने तनहुँको लागि त गौरवको कुरा हो नि त। किन तनहुँका जनताले बरु सभापति र प्रधानमन्त्री चाहिएन, यो रामचन्द्र पौडेल चाहिएन भने होला? किन मेरो कारणले उनको गाउँको नाम तपाईँलाई थाहा छैन होला, बाहुन पोखरा हो। बाहुन पोखराबाट अहिले 300 भोटले हारेका छन्। किन हारे भने तनहुँमा 46वटा गाविस थियो, 46वटा गाविसमा चाहिँ हाई स्कुल नभएको उनको गाविसमा मात्रै हो। अहिले उनको गाउँमा मात्रै मोटर जाँदैन, अन्त जहाँसुकै जान्छ। र अहिले यो चुनाव पछाडि सुरेश भन्ने माओवादीको मान्छेले उनको गाउँमा मोटर लगिदियो, अनि जनताले भोट हाल्छन् केही पनि नगरिकन मुखै मुखले। त्यही भएको।
ए त्यो म वरिष्ठ नेता हो, म ठुलो नेता हो भन्ने कुरा पत्याएनन् त्यहाँको बाहुन टार कि के भन्नुभयो,
अब के गर्नु छ, आफ्नै गाउँको बाहुन पोखरा भन्ने उनको आफै गाउँ हो, त्यहाँ आफ्नै भाइ ओजराज भन्ने मान्छे वडा अध्यक्ष छ, त्यहाँबाट 300 भोट ल्याएर
बाहुन पोखरा। अहिले बोराटार जाने बाटो नै अप्ठ्यारै छ, फेरि यता पनि अप्ठ्यारो अप्ठ्यारै छ।
ल त्यो बनाऊँ बरु तपाईँ हामी मिलेर बिचरालाई।
तपाईँले 28 वर्ष तनहुँलाई ठगेर खायो भन्ने शब्द बोल्नु भएको थियो नि अगाडि सुरुवाती कुरामा चाहिँ, त्यो चाहिँ यस्तै यस्तै कुरा भन्न खोज्नु भएको हो।
हो नि, केही गरेनन्, केही गरेन। अहिले तनहुँमा एकमा हारेका कारण के भने पहिला एक नम्बरबाट चुनाव लडे, 5 वर्षपछि उनी त्यहाँबाट भागेर दुईमा गए, केही गरेनन्, भागेर दुईमा गए। अनि मैले पहिला 23,000 भोट मैले ल्याएको थिएँ, वामपन्थी उम्मेदवारको 7,000 8,000 थियो, त्यो राम्रो देखेँ त्यहाँ गएँ। त्यहाँ पनि बिगार्दा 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 अहिले चाहिँ फेरि के भयो भने एक नम्बरमा आए। 26 वर्ष अगाडि केही नगरेर भागेको, अहिले 26 वर्ष पछाडि मैले पो 10-12 हजार भोटले जित्थेँ त। अनि उनले केही गरे छैनन्। तनहुँ त वास्तवमा यति मैले जति गरेँ त्यो त्यहाँका जनतालाई सोध्नु होला। आज तनहुँमा एउटा सदरमुकाम उनको क्षेत्रमा पर्छ, उनले चाह्यो भने के हुँदैन थियो, एउटा राम्रो हस्पिटल छैन, एउटा सरकारी कलेज छैन, अनि गफै गरेर त मान्छेले पत्याउँदैन नि त।
भनेको रामचन्द्र पौडेल गोविन्दराज जोशीको कारणले हारेको होइन, आफ्नै कारणले हारेको हो। दोष चाहिँ गोविन्दराज जोशीलाई लगाएर आफू सुरु उभिने दाउ गरिरहेका छन्, त्यो उचित भएन भन्ने तपाईँलाई लाग्छ होइन त?
एकदमै हार्ने आफ्नै कारणले हो। होइन सुन्नुहोस्, हेर्नुहोस्, 64को चुनावमा रामचन्द्र पौडेलको भाइ ओजराज पौडेलले घैँटो उम्मेदवार लिएर चुनाव प्रचार गरेर हिँड्यो। मैले हारेँ, मैले उसलाई दोष दिइनँ, अब हारेन जनताले भोट हालेन क्या नि त अब। तर उनले चाहिँ नगर्नु पर्ने सबै कुकृत्य गरेको छ क्या तनहुँमा, त्यसको परिणाम हो यो।
गर्नुपर्ने चाहिँ गरेको छैन, गर्न नपर्ने जति सबै गरेको छ होइन त?
गर्नु पर्ने सबै गर्यो अनि हार्यो। अब हेरिरहनु होला, गाउँमा जान दिएन अब यसपछि।
तपाईँलाई कारवाही गरे पछाडि के यो अब चाहिँ के अरे तपाईँलाई कारवाही गरेकै कारणले अब तनहुँ प्रवेश गर्ने हिम्मत छैन रामचन्द्र पौडेलको,
हजुर होइन, अब मलाई कारवाही गरेपछि अब त्यो गाह्रो छ, गाह्रो छ उसलाई धेरै।
त्यो तयारी नै गर्दै हुनुहुन्छ तपाईँ कि?
मैले किन गर्ने त्यहाँ, म त यहीँ छु नि, अब त्यो कोरोना लाग्यो होला कहाँ तयारी गर्न जानु त्यहाँ।
होइन, रिमोट कन्ट्रोल टाढै भयो भने टिभी खुल्छ कि टाढैबाट। सो तपाईँले त्यस पछाडि तपाईँलाई जे स्पष्टीकरण सोधियो होला त्यो पनि आज सार्वजनिक गर्नुभयो अरे भन्ने खबर हामीले सुन्यौँ।
त्यो देश संसारमा छ।
त्यसपछि खास गरी आर्थिक विचलनका कुराहरू पनि उठाउनु भएको रहेछ। रामचन्द्र पौडेल कसरी अरबपति भयो, हिजो मसँगै समोसा खाने के पाउरोटी खाने टाइपका कुराहरू अलिक झालाझुलुक सुन्यो, त्यो के हो त्यो चाहिँ
त्यो त्यसो भने होइन, मैले कुनै जमाना यस्तो थियो, रामचन्द्र पौडेल घरबाट आएर झोला बिसाएर चिया र मकै खाने मेरै घर थियो क्या दमौलीमा।
तपाईँकै घरमा?
अब अहिले त्यो कुरा बिर्से भनेको, त्यो चाहिँ त्यो दुःखका दिनहरू बिर्से। अब त्यसको धेरै कारणहरू
होइन, त्यो गुनासो मात्रै हो तपाईँको कि उहाँको आर्थिक हैसियतमाथिको प्रश्न चिन्ह पनि हो?
गुनासो मात्रै हो, गुनासो पनि होइन, होइन होइन गुनासो गुनासो होइन
किनभने उहाँ त अरबपति कसरी भए भन्ने प्रश्नले त उनको आर्थिक स्रोतमाथिको साधनमाथि पनि गोविन्दराज जोशीले प्रश्न उठायो कि भन्ने पनि लाग्छ।
होइन, त्यो त होइन, त्यो सबै कुरा त मैले उठाउने कुरा होइन। मतलब उनी त्यसरी हुर्के बढेका मान्छे हुन् होइन। अब अहिले अब धेरै माथि पुगे होइन, त्यही त
अनि अलिकति खुल्नुहोस् न, तपाईँले त्यो भन्नुको अर्थ खालि हिजो मेरै घरमा अथवा एउटा दुःखको बिसाउने जस्तो आउने झोला राख्ने के गर्ने थियो, त्यहाँबाट उठेर आयो, त्यो गुण बिर्से मात्र भन्न खोज्नु भएको कि अरबपति कसरी भयो अहिले भन्ने प्रश्न पनि उठाउनु भएको छ?
त्यो थाहा भएन मलाई, होइन होइन जग्गा राख्ने पसिना बगाउने अहिले त त्यति हो होइन। अहिले त त्यति, अहिले त्यति भन्न खोजेँ मैले, त्यति मात्रै त्यो त्यही सन्दर्भमा मैले भनेको थिएँ कि
ए अरू विषय खास तपाईँले उठाउनु भएको होइन।
त्यो थिएन अब कति
अब कारवाही गरिसक्यो, फेरि यस्तो डन्डा तपाईँलाई चलाएको छ कि बडा बाहिरबाट हेर्दाखेरि सुविचारित तरिकाले चलाए जस्तो लाग्छ। महाधिवेशन लक्षित पनि र आउँदो आम निर्वाचनसम्मको लागि नै गोविन्दराज जोशीलाई कच्याउनुपर्छ, यो तत्त्वले फेरि पनि दुःख दिन्छ भने चाहिँ गरी तपाईँले त मिलेमतमै गरेको भन्नुभयो देउवा र पौडेल, त्यस्तै गरी आएन र यो कारवाहीको त।
होइन, यो यस तपाईँले भनेको कुरा चाहिँ राजनीतिमा मिल्दैन। राजनीति अरूमा चाहिँ हरेक घटना जीवनको अन्त हुनसक्छ। जस्तो मान्छे एक्सिडेन्ट पर्यो मर्न सक्छ, बिरामी भयो मर्न सक्छ, होइन। राजनीतिमा चाहिँ यस्ता हरेक घटना सुरुवात हुन्छन्, उल्टो हुन्छ क्या,
ए
होइन। त्यस कारणले यो घटना सुरुवात हो। अब यसको परिणाम धेरै वर्षसम्म पछाडि चल्छ। अब त्यो कहाँ के होला, होइन, यो सुरुवात हो।
त त्यो प्रत्येक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया भन्छ भन्ने एउटा चाल सम्बन्धी, यो चाल सम्बन्धी तेस्रो नियमले भन्छ।
त्यही हो।
गोविन्दराज जोशी अब त्यत्तिकै ठिक छ तुम शरणम पार्टीले कारवाही गरिहालेछ, 5 वर्ष अब चुप लाएर बस्छु, फेरि बने काङ्ग्रेसै बनुला नत्र अरू बनाउला भनेर त पक्का बस्नुहुन्न होला। अब के गर्नुहुन्छ गोविन्दराज जोशीले भन्ने प्रश्न पनि त सँगै त्यही भोल्युममा आयो नि त।
होइन, के गर्ने भन्ने कुरा त अहिले भन्न नसकिने कुरा भएन। तर मैले भनेको के भने यो चाहिँ हेर्नुहोस्, हामीले जुन आदर्शको लागि नेपाली काङ्ग्रेसमा लागेका थियौँ त्यो आदर्शको आज अवनति हुँदैछ क्या, होइन। र त्यसले गर्दाखेरि अब मलाई वास्तवमा अब शेरबहादुर र रामचन्द्र भन्दा पनि हामी बीपी कोइराला शशाङ्कको बुवाको लागि मैले मेरो बाउ आमा छोरा छोरी श्रीमती छोडेर लागेको हो क्या। आज उनीहरू किन बोल्दैनन् मेरो लागि? हाम्रो पार्टी त्यही त होइन, शशाङ्क होइन होइन, सुन्नु न, हाम्रो पार्टी कस्तो हो भने बीपीले के भन्नुभएको छ भने त्यो अदालतको बयानमा त्यो तपाईँहरूले पढ्नु भएको छैन, यदि कसैले मेरो नाममा नेपाल अधिराज्यभरि जेसुकै गरेको होस् त्यसको नैतिक जिम्मेवारी म लिन्छु भन्नुभएको छ।
शेखर कोइराला त बोल्नुभयो नि त, उहाँले प्रतिक्रिया दिनुभएको छ यो ठिक भएन यो भन्ने खालको दिनुभएको छ।
त्यो बीपी कोइरालाका सन्तानहरूले हामी कोइरालालाई जीवन दिएर त्यो बेला राजनीति गरे चाहिँ पद र प्रतिष्ठाको लागि थिएन, जीवन हत्केलामा राखेर हिँडेका मान्छे हो हामीहरू, हतियार बन्द राजनीतिमा सहयोग गरेका मान्छे हो हामीहरू। त्यो मान्छेलाई पर्दा एक शब्द पनि बोल्दैनन् भने यो संस्कृति कता जाँदैछ, त्यसमा चिन्ता हो। अब आज बोल्ने कुरा के हुन्छ, एक मर्या मान्छेलाई तपाईँको 10 किलो 100 किलोको फुलको माला लगाइदिएर के अर्थ हुन्छ? हुन्छ? त्यो त्यस्तै हो। अहिले कठैबरा भन्ने चाहिँ के हो भने मर्या मान्छेलाई 100 किलोको मालाले श्रद्धाञ्जली दिए जस्तो मात्रै हो। पार्टीको मिटिङहरूमा बोल्न सक्नु पर्थ्यो, होइन? यदि त्यो ठिक बेठिक हो भने, कुनै केन्द्रीय सदस्यलाई लाग्यो यो काम बेठिक हो भने त्यसको निराकरणमा पुग्नु पऱ्यो परेन? कि पार्टीले जस्टिफाई गर्नु पऱ्यो त्यो ठिक हो भनेर, कि उसले त्यसको निराकरण गर्नु पऱ्यो भनेर पुग्छ? पुग्दैन। त्यसैले अब आज कसले के भन्यो भन्दा पनि, किनभने हाम्रो एउटा निरन्तर मेरो नेपाली कङ्ग्रेसप्रतिको प्रतिबद्धतालाई सायद त्यति सजिलैसित व्यक्तिगत दुश्मनीले मात्रै, रामचन्द्र पौडेलको व्यक्तिगत दुश्मनीले मात्रै यो निर्णय भएको जस्तो मलाई लाग्दैन। अब यसको पछाडि के के छन् त्यो त खुल्दै जाला। किनभने मैले भने म कम्युनिस्टबाट आएको होइन, म पञ्चायतबाट आएको होइन, म आज 21 सालदेखि अनवरत रूपमा आफै सक्रिय छु। म कति वर्ष भयो कार्य समितिमा मभन्दा सिनियर त्यहाँ को छन्? अनि जे हतियार भयो भन्दैमा सुई सुई काट्दै हिँड्न त हुँदैन नि। त्यसको परिणाम यो मैले यसले नेपाली कङ्ग्रेसलाई निश्चित रूपमा अब अधोगतिमा लगेको छ। अब कहाँ गएर पुग्ने?
पतनको सुरुवात भन्नुभएको थियो नि यो तपाईँले अघि, के चरम उत्कर्ष चाहिँ पतनको उत्कर्ष नेपाली काङ्ग्रेस पार्टीकै।
पतनको उत्कर्ष, पतनको उत्कर्ष। किनभने अन्तबाट मान्छे ल्याउने पार्टीमा दुईटा कुरा हुन्छ, निष्ठा र निरन्तरता। मैले तपाईँलाई मान्ने निष्ठा र निरन्तरताको आधारमा हो। निष्ठा पनि छैन, निरन्तरता पनि छैन, ल्याएर चाहिँ जहाँ पाए उहीँ राखिदिएपछि के हुन्छ?
जसको निष्ठा पनि छैन नेपाली काङ्ग्रेसप्रति अहिलेसम्म, किन बाहिरबाट आहा भएर निरन्तरता त हुँदै भएन, त्यसलाई ल्याएर पार्टीको प्रोटोकलमा एकदम माथि राखिदिएपछि के हुन्छ? के को लागि? व्यक्तिगत स्वार्थको लागि। अनि यो पार्टी कसरी उँभो लाग्छ? त्यसकारणले अत्यन्तै गम्भीर मोडमा हेर्नुहोस्, यो काहीँ किन आउँदो चुनाव पछाडि यो बाटोमा करेक्सन भएन भने नेपाली कांग्रेस समाप्त हुन्छ आउँदो यो संसदीय चुनावपछि। यही बाटोमा गयो भने
यस्तै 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 मती लाग्दै गयो भने नेपाली कांग्रेस भन्ने पार्टीको हालत हामीले पढ्न मात्र पर्ने स्थितिमा पुग्छ।
एकदम इतिहासको पानामा यसमा कुनै दुविधा छैन, किनभने पैसामा टिकट बेच्नै पर्यो, आफन्तलाई टिकट दिनै पर्यो, अनि कार्यकर्ताले भोट हाल्न पर्यो। यस्तो राजनीति संसारमा कहीँ हुन्छ?
बीपी कोइरालाको फोटो मुनि बसेर खरिद बिक्री हुन्छ होइन टिकट।
अनि त्यसैले अब यो पार्टी वास्तवमा बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद केही पनि छैन यो पार्टीमा, केही पनि छैन, राष्ट्रियता पनि छैन, प्रजातन्त्र पनि छैन, त्यो अब केही छैन, केही छैन।
छ चाहिँ के बाँकी के छ नेपाली काङ्ग्रेसमा अहिले?
नेपाली कांग्रेस नाम छ,
नाम बाहेक केही बाँकी छैन नेपाली कांग्रेस भन्ने पार्टीमा अहिले।
केही बाँकी छैन अहिले। त्यसकारण या त यसलाई सुधार्नुपर्छ या त यो समाप्त हुन्छ।
अब के गर्नुहुन्छ तपाईँ? 5 वर्ष चुप लाएर बसेर 5 वर्ष पछाडि फुकुवा हुन्छ अनि फेरि गतिविधि गरौँला कि?
यो
एकजनाले त नेपाली कांग्रेस
राजनीतिमा हेर्नुहोस्, म त्यो पार्टीको नेताबाट शिक्षित मान्छे हो। 7 सालमा सशस्त्र क्रान्तिको सङ्घर्ष गरेर आएको बीपी कोइराला 14 सालमा भद्र अवज्ञा आन्दोलनमा पुग्नुभयो, 17 सालमा जेल बस्नुभयो, 26 सालमा निर्वाचित हुनुभयो, 33 सालमा नेपाल आउनुभयो राष्ट्रिय मेलमिलापको नारा दिएर, 36 सालमा जनमत सङ्ग्रहमा भाग लिनुभयो, होइन? उहाँको जीवन त्यतिकै गयो। त्यहाँदेखि राजनीतिमा के हुन्छ भने खालि आशाले मात्रै राजनीति गर्ने होइन, म के पाउँछु भनेर होइन, मेरो अभियान देखाएको बाटो नहिँड्ने हो भने नेपालको राष्ट्रियता रहँदैन। त्यसकारण राष्ट्रियता, प्रजातन्त्र, समाजवादको लागि त्यो बाटोमा हिँड्ने कुरा मोटरमा हिँड्न सकिन्छ, हिँडे खुट्टाले हिँड्न सकिन्छ, धेरै बाटो धेरै धेरै उपायहरू हुन्छन्। त्यो अभियानमा लाग्ने हो। राजनीति भने के सत्ताकै लागि कतिपय पार्टीहरू सत्तामा जाँदै जाँदैन।
होइन, त्यो नेपाली कांग्रेस जसमा यत्रो प्रगाढ आस्था, विश्वास, माया बीपीदेखिको तपाईँमा छ नि, तर त्यो घरले आज मेरो सदस्य होइन भन्छ क्या गोविन्दराज जोशीलाई।
त्यो घरले होइन, केही मान्छेहरूले सुनियोजित रूपमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मलाई कांग्रेस होइन भने त्यति हो।
तर आधिकारिक डकुमेन्टको आजको मितिमा त गोविन्दराज जोशीलाई मेरो सदस्य होइन भन्छ नि, तपाईँलाई त्यो घरबाट निकाल्यो आज भनेपछि तपाईँ जबरजस्ती फेरि छिर्न खोज्नुहुन्छ कि भण्डाफोर गर्नुहुन्छ कि झगडा गरेर मेरो पनि घर अंश खोज्नुहुन्छ कि के गर्नुहुन्छ त अब भने क्या?
होइन, राजनीतिमा यो अदालतमा होइन, यो होइन छिर्नै खोजे होइन, होइन कांग्रेस त नेपाली काङ्ग्रेसका सारा म एक्लै त छैन नि त, मैले ती मेरा साथीहरू देशभरि छन्, तिनको कुरा सुन्नु परेन, मैले त तिनको कुरा पनि सुन्नु पऱ्यो नि त, मेरो पछाडि जो साथीहरू छन्। त्यसकारण कांग्रेस एउटा व्यक्तिको पेवा होइन, कांग्रेस समग्र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको सम्पत्ति हो। त्यो सम्पत्तिमा सबैको हक लाग्छ, अनि एउटा छोरालाई अंश दिन्न भनेर पाइन्छ? पाइँदैन। यथार्थ कुरा त्यही
कारबाही स्वीकार गर्नुहुन्न तपाईँ त्यसो भए?
होइन। यो सुनियोजित षड्यन्त्रको पुलिन्दा हो त्यो। के स्वीकार? म त्यो हेर्दा पनि हेर्दिनँ, पढ्दा पनि पढ्दिनँ, बुझ्दा पनि बुझ्दिनँ।
भने त्यस विरुद्धको एउटा भण्डाफोर जस्तो अभियानमा तपाईँ लाग्नुहुन्छ, त्यसको एउटा जागरणको अभियान अथवा
भण्डाफोर त्यसको विरुद्धको यस जागरण अभियान, सचेतना अभियान, त्यसको विरुद्धमा
त्यसको सुरुवातै तपाईँ गर्दै हुनुहुन्छ यसका विरुद्धमा भण्डाफोरै भनौँ, अब यो अलिक कडा कम्युनिस्टले बढी प्रयोग गर्ने शब्द भयो,
त्यो त त्यो होइन। भण्डाफोर अलि राम्रो शब्द होइन काङ्ग्रेसको लागि, भण्डाफोर अलि अर्कै पार्टीहरूको समय हो। हामी जागरण, तनहुँ जिल्लाबाट त्यो जागरण सुरु हुन्छ।
जागरण भन्नु न, तपाईँहरू जागरण भन्नुहुन्छ,
भोलि मिटिङ छ कार्य त्यहाँ साथीहरूको दमौलीमा, त्यहाँबाट सुरु हुन्छ। क्रियाशील सदस्यको नवीकरण हुँदैन, साधारण सदस्यबाट राजीनामा दिन्छन्। त्यही अनुसारको उनीहरू जिल्लामै बस्लान्, म देशभरि हिँड्नुला, म माथि यस्तो भयो के हो यो भनौँला। अब साथीभाइहरूले जे निर्णय गर्ला त्यही हुन्छ,
त्यत्तिकै छुट्नेवाला चाहिँ तपाईँ हुनुहुन्न यो विषयलाई।
होइन? त्यति
पौडेल र देउवाका लागि गोविन्दराज जोशीमाथि उठाएको डन्डा महँगो पर्न सक्छ।
डन्डा होइन, होइन, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको लागि गोविन्दराजले चाहिँ गर्दन थाप्छ भन्ने कुरा गलत हो।
रामचन्द्र पौडेललाई तनहुँ जिल्ला प्रवेश गर्न दिइँदैन अब, होइन?
अब त्यो अझै के के हुन्छ अहिले नभनौँ होइन, अब धेरै थरी कार्यक्रमहरू हुन्छन्, त्यो साथीहरूले निर्णय गर्छन्। तर अब उनको लागि तनहुँ चाहिँ अब पढाइको घर भयो,
बिदाबारी भएरै अस्तिको निर्वाचनबाट फर्के, सुसरह नै भयो रामचन्द्र पौडेलको लागि।
राम्रो
अब
राम्रो। अब उनीले चाहिँ तनहुँवासीसँग चाहिँ बिदाबारी भयो हुन्छ,
फर्किन दिनेवाला छैनन् तनहुँ जिल्लावासीले।
फर्कन सक्दैनन् उनी अब।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद, जय नेपाल।
हस्, धन्यवाद।